भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। थैबोबाट जान सक्नुहुन्छ, उताबाट पनि
थैबोबाट जान सक्नुहुन्छ, उताबाट पनि बाटो छ।
नमस्कार साथीहरू, हामी सदा चाहिँ अर्को भिडियो लिएर हामी यहाँसँग प्रस्तुत भएका छौँ। आज चाहिँ हामी बिश्स्ङ्खुनारायण गोदावरी नगरपालिका अन्तर्गत पर्ने बिश्स्ङ्खुनारायण जाँदैछौँ साथीहरू। यो मन्दिर जाने बाटो दुईवटा तिनवटा पनि छ अझ। हामी चाहिँ आज यता बिसुन्डोलबाट जाँदैछौँ साथीहरू। योभन्दा अगाडिको भिडियोमा पनि हामीले सिद्धिपुर भिडियोमा पनि हामीले सिद्धिपुरसम्म पुलसम्मको चाहिँ भिडियो प्रस्तुत गरिसकेका छौँ साथीहरू। त्यसैले हामी यो पुलबाट माथिको भिडियो यहाँसँग देखाउँदैछौँ साथीहरू। यो बिश्स्ङ्खुनारायण जानलाई दुईवटा बाटो छ साथीहरू। एउटा बाटो चाहिँ हामी यो बिसुन्डोल हुँदै जाने हो, अर्को बाटो ठैबा हुँदै जाने हो। तर हामी चाहिँ बिसुन्डोल हुँदै जाँदैछौँ साथीहरू। हेर्दै गर्नुहोस् साथीहरू। तपाईँहरू मोटरसाइकलबाट जानुहुन्छ भने ललितपुर ग्वार्कोबाट 15 किलोमिटरको दूरीमा रहेको छ यो मन्दिर र करिब 1 घन्टामा पुग्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्दछ। आन्तरिक पर्यटनको विकास गर्नलाई तपाईँहरूलाई यो ठाउँले सदा स्वागत गरिरहेको छ साथीहरू। आउनुहोस् साथीहरू। हेलो साथीहरू, सुन्दर हरियाली ठाउँको दृश्य अवलोकन गर्दै हामीहरू अगाडि बढ्दैछौँ साथीहरू। हेर्नुहोस्, आहा कति रमाइलो छ, हरियाली छ, सुन्दर शान्त छ साथीहरू। हामी आफ्नो देशमा घुमेर पर्यटन विकास गरौँ साथीहरू। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् साथीहरू। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला साथीहरू। र तपाईँले आफूले हेरिसक्नुभएपछि यो भिडियोलाई आफ्नो साथीहरू मार्फत सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, ताकि तपाईँका साथीहरूले पनि र कसैले पनि यो भिडियो हेर्न नछुटुन् भन्ने हाम्रो उद्देश्य हो साथीहरू। साथीहरू, यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दछौँ। हामी यहाँ आइपुगिरहेछौँ यो ठाउँमा। यहाँ हेर्नुहोस्, एउटा सुन्दर मन्दिर देखिरहेछौँ। मन्दिरबाट हामी अगाडि जाँदैछौँ साथीहरू। बाटो पनि सफा छ, राम्रो छ, तैपनि कता कतै पानी परेकोले अलिअलि हिलो त भइहाल्छन् साथीहरू। हेर्नुहोस् साथीहरू, हामी सुन्दर बस्तीबाट अगाडि बढ्दैछौँ। कस्तो रमाइलो छ साथीहरू। आज मौसम पनि माथि बादल बादल आइरहेछ साथीहरू। रमणीय ठाउँको भ्रमण गर्नुहोस् साथीहरू। यहाँहरूलाई पनि निमन्त्रण गर्छौँ साथीहरू।
कस्तो हो बाटो त
अफरोड त होइन, के
हिलो भएर
माथि भनेको यहाँबाट माथि हो क्या। ए आमा, बिश्स्ङ्खुनारायण कहाँबाट जाने हो? माथि जाने कि पर जाने सिधै? ए माथि होइन, सिधै तल जाने।
माथि रे
यहाँबाट माथि जाने? हस् हस् हस्।
ढलान गरे बाटो रे, त्यही भएर ढलान गरेको।
ए हस् हस्। बिश्स्ङ्खुनारायण यहाँ माथिबाट हो सर? ए तलबाट चाहिँ कहाँ पुग्छ?
तलबाट पनि बेच्न पुग्छ, बजार हानी गाउँ बारी गाउँ।
ए नजिक यहाँबाट हुन्छ। ए हस् हस्।
बिश्स्ङ्खुनारायण जाने यहीँबाट हो? हजुर, कति टाढो छ अब?
अब यो बाइकमा धेरै बेर लाग्दैन, यस्तो उक्लेर जाने हो। त्यहाँ पर गएपछि तिनवटा बाटो आउँछ, माथि उकालो उक्लेर जाने।
ए, बाटो तल नजाने, माथि जाने हजुर।
माथि जाने।
धन्यवाद आमा। साथीहरू, हामी यो बाटो पहिलोचोटि हिँडेका थियौँ। योभन्दा अगाडि चाहिँ हामी तल ठैब चोक ठैबबाट गएर हामी हरिसिद्धि ठैब हुँदै चाटोबाट हुँदै गएको थियौँ साथीहरू। आज चाहिँ हामी सर्टकट हुन्छ भने विष्णुडोलको बाटो आएको हुनाले, हामी पहिलोचोटि आएको हुनाले यहाँ बाटोमा सोध्दै सोध्दै आइरहेका छौँ साथीहरू।
यो चाहिँ ललित घुम्ती हो। यहाँको बाटो चाहिँ एकदमै नराम्रो। हिजो र आजको पानीले गर्दा यहाँको बाटो चाहिँ एकदम हिलो चिप्लो भएको छ। हजुरहरू चाहिँ त्यो ठाउँमा जानको लागि ठैबोबाट जान सक्नुहुन्छ, उताबाट पनि बाटो छ। साथै यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
कहाँ नि भाइ? बिश्स्ङ्खुनारायण भने कहाँ हो? बिश्स्ङ्खुनारायण भने कहाँ? त्यहाँबाट जाने। कति टाइम लाग्छ अब? 15 मिनट। ए
बाटो नराम्रो भए तापनि यहाँबाट देखिने दृश्य चाहिँ एकदमै सुन्दर। यस्तो छ बाटो,
हो, रातो
रातो माटो चिप्लो बाटो भने जस्तै।
यहाँ चाहिँ साथीहरू, यो बाटोमा यात्रा गर्ने क्रममा बाख्रा पालन गर्ने किसानहरू पनि देखियो र बाख्रा पालन पनि गर्दा रहेछन्। यहाँ बाख्राहरू देखिरहेछन् साथीहरू। यहाँ लोकल बाख्राहरू पालन गरिरहेको छ, हेर्नुहोस् साथीहरू। साथीहरू, एकजना भाइले यहाँ हामीलाई बाटो यताबाट जानुहोस्, यता रमाइलो छ भनेर भन्दै हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ। हामी त्यही बाटो जाँदैछौँ साथीहरू। साथीहरू, सुन्दर ललितपुर, हाम्रो ललितपुर हेर्नुहोस् त। आहा, प्रकृतिको वरदान कति राम्रो उपहार त प्रकृतिको वरदानै हो, स्वर्गको अनुभूति हुने साथीहरू। हेर्नुहोस्, आहा, कस्तो रमाइलो दृश्य।
बाटो नराम्रो भए तापनि यहाँबाट देखिने दृश्य चाहिँ एकदमै सुन्दर।
साथीहरू, हामी आज बिश्स्ङ्खुनारायण जानको लागि चाहिँ यता विष्णुडोलबाट आएका छौँ। तर तलको बाटो चाहिँ ठैबबाट बाटो अलि राम्रो छ र यो सर्टकट बाटो भनेर हामी यताबाट आएका थियौँ। तर यो बाटो बर्खाको बेलामा चाहिँ नआउनु, यात्रा नगर्नु राम्रो हुन्छ साथीहरू, किनभने बाटो एकदम चिप्लो छ साथीहरू, एकदम होसियार गरेर हिँड्नुपर्ने हुन्छ। साथीहरू, यात्राको क्रममा जति पनि चिप्लो बाटो भए पनि, जति पनि असहज भए पनि यो यहाँका रमणीय रमणीय दृश्यहरू, रमणीय प्राकृतिक हरियालीले गर्दा मनै एकदम खुसी खुसी बनाएको छ साथीहरू। हामी करिब करिब बिश्स्ङ्खुनारायण पुग्ने क्रममा छौँ साथीहरू। साथीहरू, अहिले चाहिँ बाटो एकदम राम्रो आएको छ साथीहरू, राम्रो पिच बाटो आएको छ र यता हरियाली दायाँ बायाँ देखेको छ, हरियालीहरू पनि राम्रोसँग देखिरहेको छ, राम्रो आनन्द आइरहेको छ साथीहरू।
हामी चाहिँ मन्दिर आइपुग्यौँ र मन्दिरभित्र जान गइरहेका छौँ।
साथीहरू, यहाँहरूलाई पनि स्वागत र अभिवादन गर्न चाहन्छौँ। हामी ललितपुर गोदावरी नगरपालिका स्थित बिश्स्ङ्खुनारायण मन्दिर प्रवेश गरिसकेका छौँ साथीहरू।
यहाँबाट माथि जानको लागि चाहिँ एउटा सानो गुफा पनि रहेछ।
साथीहरू, यो ढुङ्गाको चेप हो, एउटा गुफा पनि भन्दो रहेछ यसलाई। यो गुफा पार गर्दै हामी माथि मन्दिर जाँदैछौँ साथीहरू। हेर्नुहोस् यहाँ कस्तो आनन्दको ठाउँ छ, हेर्नुहोस् कस्तो मजाले, हेर्नुहोस् प्रकृतिको सुन्दरता हेर्नुहोस् त साथीहरू।
हेर्दा मात्रै सानो रहेछ, अट्ने रहेछ म पनि।
आउनुहोस्, हामी पनि जाँदैछौँ, तपाईँहरू माथि जाउँ, तपाईँहरू पनि आउनुहोस्।
आमामामा, यस्तो ठाउँ।
साथीहरू, कुनै स्वर्ग छ छैन थाहा छैन मलाई, तर यदि स्वर्ग छ भने साँच्चै नै हाम्रा देशका यस्ता प्रकृतिहरू, यस्ता प्रकृतिका सुन्दर स्थानहरू नै स्वर्ग बन्नलाई कुनै पनि नहिचकिचाउँदा पनि हुन्छ साथीहरू। त्यसैले तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, हामी पनि घुमिरहेछौँ साथीहरू।
मन्दिर चाहिँ यस्तो रहेछ। यहाँभित्र चाहिँ भगवान हुनुहुन्छ।
मन्दिर यहाँ छ, बिश्स्ङ्खुनारायण मन्दिर।
फोटोमा नआउने रहेछ।
हेर्नुहोस् साथीहरू, प्रकृतिको अनुपम उपहार हेर्नुहोस् त, आहा कति राम्रो। यस्तो प्रकृतिको उपहारलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ साथीहरू। आउनुहोस्, घुम्नुहोस् यसलाई। साथीहरू, हामी मन्दिर दर्शन गरेर यहाँबाट माथि अलिकति माथि डाँडोमा हाइकिङ जाँदैछौँ साथीहरू। हेर्नुहोस् यहाँको प्रकृतिका उपहार कस्तो, यताबाट कस्तो रमाइलो देखिन्छ साथीहरू, हेर्नुहोस्।
हामी अब माथि हाइकिङ जाँदैछौँ।
साथीहरू, हामी मन्दिरभन्दा माथिको एउटा यो डाँडोमा ढुङ्गै ढुङ्गा भएको यहाँ रेलिङ पनि राखेर कस्तो राम्रो बनाउनु भएको छ। योभन्दा पहिला आउँदाखेरि यो रेलिङ थिएन साथीहरू, अहिले कस्तो व्यवस्थित र राम्रो बनाउनु भएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद यहाँका सहयोगी मनहरू, सहयोगी हातहरूको लागि।
त्यहाँहरू बाटो जुका सुका त आउँदैन नि? जुका आउँछ, जुका आउँछ।
साथीहरू, हाइकिङमा धेरै मजा आइरहेछ। प्रकृतिको सुन्दर उपहारमा कस्तो मजाले हामी माथि जाँदैछौँ साथीहरू। आहा, हेर्नुहोस् त कति राम्रो छ। साथीहरू, गर्मीले पसिना पनि खलखल ल्याइरहेछ, मजा पनि त्यत्तिकै आइरहेछ साथीहरू। आहा, हेर्नुहोस् कस्तो रमाइलो दृश्य हेर्नु देख्न पाइन्छ साथीहरू। हेर्नुहोस्, आहा, हामी माथि चढ्दैछौँ, माथि फाइनली हामी पुग्दैछौँ साथीहरू। हेर्नुहोस् साथीहरू, हामी फाइनली माथि यो बिश्स्ङ्खुनारायणको टुप्पोमा पुग्दैछौँ साथीहरू। यहाँ कस्तो स्वर्गीय आनन्द भन्छ नि साथीहरू, हो त्यस्तै अनुभव भइरहेछ।
हेर्नुहोस्, यहाँका ठाडा ठाडा ढुङ्गाहरू पनि छ। यताबाट हेर्नुहोस्, यता आहा कस्तो राम्रो दृश्यहरू। यता तल उपत्यका देखिन्छ, यता हरियाली जङ्गल देखिन्छ, यता बादलका देखिन्छ। यता हेर्नुहोस् त, आहा यता कस्तो राम्रो कस्तो रमाइलो देखिन्छ साथीहरू। यहाँ आइपुग्दाखेरि त कति मनै आनन्दले भरिपूर्ण भएको छ साथीहरू। आहा आउनुहोस् है तपाईँहरू पनि, यहाँहरू पनि सधैँ हामी पनि यसरी घुमिरहेछौँ, यहाँहरू पनि आउनुहोस्। यो ठाउँले तपाईँलाई सदा स्वागत गरिरहेको छ साथीहरू। आउनुको लागि सधैँ आउनुहोस्, घुम्नुहोस् भनेर आउनुहोस् साथीहरू। आहा हेर्नुहोस्, फाइनली हामी माथि पुगिसक्यौँ है टपमा, बिश्स्ङ्खुनारायणभन्दा माथिको टपमा हामी पुगिसक्यौँ। यहाँ ढुङ्गाहरू पनि कस्तो कस्तो मजाको प्राकृतिक ढुङ्गाहरू छ। हेर्नुहोस्, यताबाट हामी हेर्दैछौँ, निहाल्दैछौँ, यहाँ दृश्यहरू निहाल्दैछौँ साथीहरू। हेर्नुहोस्, आहा अहिले यहाँ माथि एउटा पार्क बनाएको रहेछ साथीहरू। पार्कमा यहाँ यतापट्टिबाट तल देखिन्छ साथीहरू। हेर्नुहोस्, यहाँ पार्कमा एउटा बस्ने ठाउँ पनि बनाएको छ। यताबाट तल हेर्नुहोस्, यताबाट रेलिङ छ, यताबाट टिकट काटेर 10 रुपियाँ प्रति व्यक्ति 10 रुपियाँको टिकट लाग्दो रहेछ साथीहरू। हामी यहाँबाट अब तल झर्छौँ साथीहरू।
साथै यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
साथीहरू हामी माथि टपबाट तल झर्दैछौँ साथीहरू। तल मन्दिरको तर्फबाट झर्दैछौँ। जुन बाटो हामी माथि गएका थियौँ अघि, त्यही बाटो तल झर्दैछौँ साथीहरू। केही क्षणमा हामी मन्दिरको प्राङ्गणमा आइपुग्नेछौँ र यसबाट तल तल हामी आइपुग्दैछौँ साथीहरू। बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, चिप्लो छ। पानी हिजो राति दुई दिन पानी परेकोले अलिकति बाटोहरू चिप्लो छ। चिप्लो भएर अलिकति सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ साथीहरू। र हामी पनि सावधानीपूर्वक हिँड्दैछौँ र हामी जस्तै तपाईँहरू पनि सावधानीपूर्वक आइदिनुहोस् र घुम्नुहोस् भन्ने हाम्रो चाहना साथीहरू। र यो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र यसलाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। र तपाईँले हेरिसक्नुभएपछि सबै साथीहरूको लागि सेयर गर्नलाई सब्सक्राइब गरी सेयर गरी सबै साथीहरूले यो भिडियो सबैमा पुर्याउन हुन विनम्र अनुरोध गर्छु साथीहरू।
साथै यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हामी अब मन्दिरको दर्शन गरेर फर्किन आँट्दैछौँ।
साथीहरू हाम्रो यात्राको अन्तिम अन्तिम क्रममा छौँ साथीहरू। हामी यहाँबाट निस्किँदैछौँ साथीहरू। साथीहरू हामी आगामी दिनमा अर्को यस्तै भिडियो, नयाँ नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै आजलाई हामी बिदा चाहन्छौँ साथीहरू। बाई।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।